लु साथीहरू, अहिले हामी आइपुग्यौँ यहाँ काकीहरूको घरमा। अहिले काकीलाई हामी लाने तयारी गर्दैछौँ शमशान घाटमा। र आज चाहिँ डेट हो 21 जुन 2026। र हाम्रो काकी विष्णुमाया लोहारज्यू हिजो 20 जुन 2026मा हिजो स्वर्गवास हुनुभएको थियो। र अहिले सबै उहाँको आफन्तहरू सबै जम्मा हुनुभएको छ अहिले, हजुरहरूले देख्न सक्नुहुन्छ। र अब 1 घन्टा बादमा अहिले उहाँलाई अहिले हामी शमशान घाट लगेर गइँदैछ है त। र हजुरहरूलाई त्यो दृश्य पनि म हजुरहरूलाई हल्का देखाउने प्रयास गर्छु। र अहिले यहाँ काकीलाई यहाँ अहिले तयारी गर्नुहुँदैछ, उहाँहरूले नुहाइधुवाइ गर्नुहुँदैछ, सफासुतुरा गराएर अनि लाने तयारी हुन्छ है त। र साथीहरू, यो चाहिँ हो हाम्रो दाजुको घर। यो चाहिँ लोकेसन हो, दलेश्वर भनिन्छ। दलेश्वर भनिन्छ होइन दाइ? बाक्सेक दलेश्वर नि? बाक्सेक दलेश्वर। र यहाँ मलामी पनि धेरैजना आइपुग्नु भएको छ अहिले। अहिले अब तयारी हुँदैछ अब लानुको लागि उहाँलाई। लु साथीहरू, अहिले चाहिँ यहाँ यी ट्र्याक्टरमा दाउरा पानीहरू जे पनि छ शमशान घाटमा लानुको लागि सबै रेडी भइसक्यो। हजुरहरूलाई हल्का देखाउँ भनेर देखाउँदैछु। यहाँ चाहिँ दाउरा अरू अहिले चाहिँ अब तयारी गरिँदैछ भित्र, किनकि उहाँको साइली छोरी अहिले आइपुग्यो भनेर हामीहरूले खबर पायौँ, शान्तिपुरमा आइपुग्यो अरे भनेर। अहिले आउनुलाई उसलाई 10 मिनट अरू लाग्छ, त्यहाँदेखि अरू आएपछि देखाउँछु है त। यहाँ चाहिँ उहाँको जेठा छोराले अहिले चुल काट्नु हुँदैछ। यो चाहिँ उहाँको जेठा छोरा र उसले काटिसकेपछि अहिले फेरि कान्छा छोराको पालो। यहाँ चाहिँ उसको कान्छा छोरा, दाजुभाइ दुईजना हो। लु, अब चाहिँ अब यहाँ लानुको लागि अब तयारी गर्नु थाले सबैजनाले। र मलामीहरू पनि आफन्तहरू सबै आइपुग्नु भएको छ। हजुरहरूलाई देख्न सक्नुहुन्छ। हजुरहरूलाई हल्का घुराएर देखाउने म प्रयास गरिरहेको छु। यो चाहिँ उहाँको जेठा छोराको घर हो। यहाँ हाम्रो काकीलाई लाने तयारी हुँदैछ। लु साथीहरू, अब उहाँको साइली छोरी पनि आइपुग्नु भयो। अब लास उठाउने तयारी अब गरिन्छ शमशान घाट लानुको लागि। र अब जे हुनु भइहाल्यो नि, अब शमशान घाट लानुको लागि अब तयारी गरिन्छ, त्यो पनि हजुरलाई हल्का देखाउने प्रयास गर्छु है त। लु साथीहरू, यहाँ चाहिँ अब लिपाइ गर्नुहुँदैछ उहाँको कान्छी बुहारीले। हजुरहरूले देख्न सक्नुहुन्छ। अब लिपाइ गरिसकेपछि यसमा सोला राखेर अनि अब लास उठाउने कार्यक्रम गरिन्छ है त। उहाँको साइली छोरी पनि आइपुग्नु भयो अब।
कहाँ गयो?
फुलको माला साला केही बनाएको छ? त्यो बनाएको छन्।
माथि, माथि, माथि।
योभन्दा बरु त्यो कम्बल।
अझै पछि, अझै पछि, अझै पछि। यो कपडा मिलाऊ।
शङ्ख अब भोलि बिहाको बेलामा बजाउँदा भयो।
ओ कुमार, आउनु हौ यहाँ।
यहाँ राम्रो भएन त।
पानी खुवाउनु परेन, अब सक्यो। ए हिजै खुवाएको।
दाजु त्यो पानी छोकेर माला
ल्याउ न, कोहीसँग दाउ छैन?
दाउ छैन।
खोइ दाउ चाहिँ ल्याउ न।
राम नाम सत्य है, राम नाम सत्य है। यता टाढो हुँदैछ।
होइन बिहान हिँड्न आँटेको ढिलो लाग्ने
म ढिलै आएको भए बरु ठिक हो, 2 बजीतिर आइपुग्नु भन्थ्यो। बिहान बस्दा बस्दा बस्दा
यहाँ त लडिन्छ भन्ने सराइ छ।
1 बजे
सत्य है, सत्य है,
सत्य है,
राम राम सत्य है, सत्य है, सत्य है, सत्य है,
राम नाम, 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 राम नाम। लु साथीहरू, अहिले चाहिँ हामी फाइनली आइपुग्यौँ। यो चाहिँ हो नरबारी शमशान घाट, जहाँ कि हामी सबैजनालाई यहीँ जलाइन्छ। नरबारीदेखि लगेर 7 नम्बर घोरमुडा सबैजनालाई यहाँ जलाउने गरिन्छ। र यही हो हामीहरूलाई सबैजनालाई जलाउने ठाउँ, नरबारी शमशान घाट भनिन्छ। यो चाहिँ नरबारी दलङ हो। अब यहाँ आइपुग्यो अहिले हामी चाहिँ, है त। यहाँ बिसाउ है, यहाँ बिसाउ है, ओ त, ओ यहाँ बिसाउ न, यहाँ बिसाउ, यहाँ बिसाउ, यहाँ बिसाउ।
टाउको माथि होइन? लु लु, त्यो जाऊ न, पार्दिनँ यार।
राम नाम, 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 राम नाम।
पर परबाट है, पर पर।
राम नाम सत्य है, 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 राम सत्य है। राम नाम सत्य है।
कपडा रोखाएको थियो?
राम नाम सत्य है। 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 राम नाम सत्य है।
ए, त्यो राँको बल भएकै छैन आएको।
सलाई खोइ, सलाई।
सलाई यहाँ ल्याऊ। सलाई, सलाई।
यो
उयो भाइलाई दिनु त, यो दाउ।
खै यता दिनु।
Thank you ल भाइ।
तेल, टायरमा लगाइदिनु पर्छ तेल।
सम्माननीय, आज हाम्रो विष्णुमाया लोहारको मलामी अन्तिम उयसको लागि, संस्कार उयसको लागि भेला भएको हाम्रो सम्पूर्ण राइजलाई हाम्रो लोहार खानदानको तर्फबाट धेरै धेरै हार्दिक धन्यवाद छ तपाईँहरू उपस्थित भइदिएकोमा। र हामीहरूको जो छ पण्डित लगाएर काजक्रिया गर्ने नियम छ र हामी घरे घरे गएर सक्दा त बोलाउन पनि सकिन्छ, र पनि अब पहिलाबाट चलिआएको नियम जो आज हामीहरूको माने यहीँ सोलाईमै सर्वसमाज उपस्थित भएको राइज र अनि यहाँ उपस्थित हुनुभएको राइजहरूको अडोस पडोस सबैलाई आउने जुलाई महिनाको 2 तारिक विष्णुमाया लोहारको अन्तिम काजक्रियामा भेला भएर यो दुःखमा परेको भाइ बिनाहरूलाई देखा दिनुहुन्छ वा दुई परामर्श दिनुहुन्छ भनेर अनुरोध गरिन्छ। र उहाँ विष्णुमाया लोहारको नाममा 1 मिनटको मौन प्रार्थना सबैले उहाँको स्वर्गवास होस्, उहाँको आत्मा स्वर्गमा बास होस् भनेर 1 मिनटको ध्यान गरिदिनुको लागि हाम्रो लोहार खानदानको तर्फबाट विनम्र अनुरोध छ। र कसैले टाइम हेरेर 1, 2 भनिदिनु होला। रेडी? भयो। धन्यवाद छ सबैलाई। र कामको जुलाई 2 तारिकको दिन तपाईँहरू बिहिबार पर्छ, जस्तो गरेर पनि एकछिनको लागि पाउकष्ट गरिदिनु होला र आफ्नो गाउँघर छरछिमेकी सबैलाई यो सूचना सुनाइदिनु होला भन्दै आजको यो हामीहरूको तपाईँको मौन प्रार्थनाको प्रोग्राम यहीँ सकिन्छ। सकेमा कोही बिमारी नभए वा कसैको घरमा आपद विपद नभए अन्तिमसम्म साथ दिनुहोला भनेर अनुरोध गर्दै यो मौन प्रार्थना यतिमै अन्त गरियो।
लु साथीहरू, अहिले चाहिँ हामी बडेमाको नाममा अब चुल काटिँदैछ र जति पनि दाजुभाइहरू छन् उहाँहरूले सबैले काट्नुहुन्छ। अब यहाँ हाम्रो दादाहरूले सबैले काट्छन्, त्यही भएर मैले पनि अब काट्दैछु। र काटिसकेपछि अब अहिले दाजु घरमा जाने, अब नुहाइधुवाइ गरेर। अरू यहाँ जति पनि जना दाजुभाइहरू छन् उहाँ दादाहरूले पनि काट्नुभयो, अरू पनि दाजुभाइहरूले सबैले काट्छन्। अब काकाले पनि काट्नुहुँदैछ। त्यहाँदेखि जति पनि दाजुभाइहरू हुनुहुन्छ सबैले काट्ने अब है त चुल।
यो दाजु काट्दैन?
किनकि बडेमा हुनुहुन्छ, बडेमाको नाममा हामीले पनि सबैले काट्दैछौँ अहिले चुल। अब उहाँको दुईजना छोराहरूले त काट्नुभयो, त्यहाँदेखि हामी पनि अब दाजुभाइ हो र त्यही भएर हामीले पनि अब काट्दैछौँ ल।